ए ल्याउनुहोस् खानुहोस्।
खाना दिँदा राम्ररी दिन सकिन्न र? हेप्नुको पनि एउटा सीमा हुन्छ नि, राम्ररी दिए पनि त हुन्छ नि।
सीमा त हरेक कुराको हुन्छ नि, तपाईँले सीमा नागेपछि मैले के गर्ने? 2-4 वर्ष भयो हल्लिएर हिँड्नु भयो, 2-4 पैसा ल्याउने जान केटाकेटी पाल्ने बेलामा उल्टे मसँग 2-4 रुपियाँ माग्दै खाँदै हिँड्नु भयो। कति दिन सहने हो र मैले?
सधैँ एकनास कहाँ हुन्छ र? मैले पनि भिसा लगाउन दिएकै छु, 2 वर्ष जति भयो भिसा लगाएर आउँदैन त मैले के गर्ने त? म पनि त्यत्तिकै रहरले बसेको छु र मलाई पनि त यो घर बस्न तिम्रो कचकच सुन्न रहर छ र के गर्ने त? समयअनुसार यस्तै भएछ। अलिकति तिमीले पनि सोच्ने गर के, कमाउने बेला मैले पनि कमाएकै हो, उथे त मेरो राजा भन्थ्यौ त।
गाउँघरतिर हल्लिएर हिँड्न भन्दा त घर बनाउने काममा हिँडे पनि धेरै नभए घर खर्च त चल्थ्यो होला नि।
खाने बेला त राम्ररी खाना दिएन, खाने बेला पनि कच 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 गरिहे।
खानुस् खानुस्, अहिले त राम्रोसित खानु। अब साँझ त भट्टीतिरै होला कर जाने, छोरी ठुला भइसके, यो कुकुरको मुत नखाए पनि त हुन्छ नि। यस्तासँग कुन दिन लाएर बिहा गरेछु कुन्नी।
ला तेरो खाना तैँ आफै खा।
नखाए नखाने।
दिदी दिदी, ड्याडी मम्मीको रात दिनको झगडा देखेर मलाई त माउलै बस्न मन लाग्छ। के गर्ने बहिनी, यस्तै हो, पिर नमान। मलाई त पढ्न पनि मन लाग्दैन, घर आउन नपरे हुन्थ्यो जस्तो लाग्छ। स्कुलमा साथीहरूले तेरो बाबाले रक्सी खानुहुन्छ भनेर कति जिस्काउँछन्। पहिला पहिला ड्याडी मम्मी कति मिलेर बस्नुहुन्थ्यो, सबले तिमीहरूको ड्याडी मम्मी कति मिल्नुहुन्छ भन्नुहुन्थ्यो। अनिखेरि त्यसपछि त 3-4 महिना भइसक्यो झगडा सुरु हुन थालेको। के भएको यस्तो दिदी? कुन्नी बहिनी, ड्याडीले पहिला पहिला रक्सी खानुहुन्थेन, अहिले रक्सी खान सिकेर झगडा सुरु भएको भएछ। Okay okay.
ए दिपिके, छिटो यहाँ आइज।
दिदी चाचाड जानु, फेरि भालुको रिस खन्यु माथि होला, मम्मीले बेक्कान भूत लाउनुहुन्छ, जानु चाचाडो।
24 घन्टा मोबाइलमा झुन्डेर बस्ने हो। कतिखेर काहीँ त घरको काममा हेल्प गरे पनि हुन्थ्यो नि। जतिखेर सुकै नोकर जस्तै लुगा धुने नि मैले, खाना पकाउने नि मैले, डिया बाछाको स्याहार गर्ने नि मैले, अलिअलि त काम गरे नि हुन्थ्यो नि। जतिखेर सुकै बस्न भन्दा त लौनु यिनी कपडा धुनु, मैले खाना बनाउँछु। हैरानै पार्ने जतिखेर सुकै।
पैसा कमाउँदा त ठिक थिएँ, सबैले माया गर्थे। अब पैसा कमाउन छोडेपछि अब एक कपडा धुने, बस्ने, घरको हेला हुने, छोराछोरीको हेला हुने, बुढीको हेला हुने, छोरा मान्छेको जिन्दगी पनि बेकार छ। अब नधुने भने रडाको मचिने होला, के गर्ने अब, धुने त पर्ला का।
मम्मी मलाई नि चिया।
जा बाहिरको मान्छे आयो जस्तो हेरेर आइज त। तेरो बाबाले बाथरुममा लुगा धुँदै हुनुहुन्छ, जा छिटो हेरेर आइज।
मम्मी पनि बाहिर त्यो एउटा अङ्कल आउँदै हुनुहुन्छ।
हो र?
अँ
एकैछिन यहाँ त एउटा काम पर, छिटो छिटो उठ्नु त, हिँड्नु बस्नु यहाँ, चिया खानु।
किन हो र भने
चिया खाना हो कि चिया खाना?
स्या
तपाईँले चिया खाँदै गर्नु, मैले कपडा धुन्छु। लौनु
के भयो राजा, तिमीलाई सन्चो छैन क्या?
खानु खानु क्या हेर्नु, म कपडा धुन्छु। मोबाइल हेर्नु,
के छ नाटक पनि बुझ्नै सकिन्न।
मम्मी अङ्कललाई बेर भयो, त्यही भएर बाटै भएर फर्केर जानु।
घर आउनु होइन?
नै भोलि आउनुहुन्छ अरे।
ए ल ल, चिया खाएर भ्याउन कि नै? छिटो आउनु न।
दिदी दिदी, तँलाई कसको माया लाग्छ मम्मी ड्याडीमा? मलाई ड्याडीको। म त मम्मीको लाग्छ। ड्याडीले रक्सी खानुहुन्छ, कसले 5 रुपियाँ माग्दा पनि दिनुहुन्न। ड्याडीले पहिला कति पैसा दिनुहुन्थ्यो, किटक्याट डेरी मिल्कहरू पनि किनिदिनुहुन्थ्यो। अहिले त काम पनि छैन। ड्याडी त्यस्तो बिग्रिने मान्छे होइन नि, साथीहरूको लहलहमा लागेर रक्सी खान सुरु गर्नुभएको छ। पहिला त हामीलाई कति माया गर्नुहुन्थ्यो नि।
एउटा गीत गा, तैँले गाउन सक्दिनस् भने मैले गाउँछु। पानको पात माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ्दी साल। यो घरकी मालिकनीले मलाई कपडा धुवाउँछ, काम गराउँछ, रातदिन काट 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 गर्छ, तर बुझिस् कुरा, सबभन्दा बेस्ट भनेको यसैले मलाई धेरै माया गर्छ, अरू घरमा कसैलाई माया गर्दैन।
आज त फेरि दिउँसैबाट सुरु भएछ, अब त रात पर्न नि नपर्ने भयो। यही दिन देख्न बाँकी थियो, अब यो पनि भयो।
दिउँसै सुरु भयो भने राति सुरु भयो भने तेरो खाइदिएछु र मैले आफ्नै खाएको छु। धेरै किचकिच गर्दा फेरि हानिदिन्छु र थाहा पाउँछ। कस्तो टाउको दुख्यो होला।
ड्याडी,
भन नानी,
एउटा कुरा भन्छु, गाली नगर्नु है, नरिसिनु ल।
भन न, आफ्नी छोरीले भन्दा पनि कोही रिसिन्छन् र?
तपाईँले अबदेखि रक्सी नखानु न।
यो सबै कुरो पैसाको कारणले हुँदो रहेछ नानी। पैसै नभएर म साथीभाइको सङ्गतमा लागेर बिग्रिएँ, मलाई पनि थाहा छ। हेर, सबै आफन्तहरूको हेला भएको छु, परिवारको हेला भएको छु, म आफैलाई पनि बोर लागिरहेछ। के गर्ने, भिसा लगाएको भिसा पनि आएन, गोजामा एक रुपियाँ पनि छैन। यो सबै कुराले गर्दा फेरि म बिग्रिएँ छोरी। अबदेखि म सुध्रिने छु। अबदेखि म विदेश नभए पनि म इन्डिया भए पनि जान्छु नानी। तिमीहरू राम्रोसँग पढ, विदेशको भिसा त आउला जस्तो छैन, म इन्डिया भए पनि जान्छु है।
हुन्छ, पुगेपछि फोन गर्नु होला है ड्याडी।
हुन्छ, म फोन गर्छु, तिमी राम्रोसँग पढे है।
हुन्छ।
के गर्ने नानी, यस्तै हो जिन्दगी। सोचे जस्तो मान्छेलाई कहाँ हुन्छ र। राम्रोसँग पढे, बहिनीलाई पनि सम्झाए है।
हुन्छ।
म त पुगेपछि तिमीलाई फोन गर्छु। एकदम पढे, गाउँदी नहिँडे है, मम्मीले भनेको माने।
हुन्छ।
म दसैँमा आउँछु, फोनमा कुरा भइहाल्छ न। चल नानी, बाई।